ग्रान्ड डिजाइन गरेर लेखेर राख्नुहोस्, ग्रान्ड डिजाइन गरेर प्रचण्डले जेल हाल्छ, जेल हाल्ने।
जेल हाल्नु प्रचण्डलाई। टिआरसी विधेयक सङ्क्रमणकालीन न्याय अहिले सहमतिमा आयो जनार्दन शर्मा माओवादीका।
उनी आफैले राखेको एम्बुसमा आफै पड्केर जान्छ। केही थान नेता र केही दर्जन व्यापारीको चाहिँ तपाईँको चाहिँ कब्जामा मुलुक गइसक्यो। हेर्नुहोस्, जनार्दन शर्माकै नेतृत्वमा माओवादी पुनर्गठन हुन्छ र एमालेमा विलय हुन्छ। गगन थापा कहाँ गयो आज? कहाँ हरायो गगन थापा? ज्ञानबहादुरै साई भन्नु न, कहाँ हरायो?
छैन,
प्रचण्ड अब आफैले खनेको खाल्टामा पर्छन्। मुलुक बन्छ, 84 नै बन्छ। आफ्नो पार्टीकारले बचाउन नसक्नेले जनता कसरी बचाउँछ? धराको पार्किङ तपाईँले निःशुल्क पाउनुहुन्छ अब? तिर्नुहोस् गएर पैसा, ड्याम ड्याम गएर तिर्नुहोस् क्या।
त्यहाँ चाहिँ करेक्सन।
तपाईँ काम गर्नुहोस् न, काम गरिसके पछाडि जनताले बोल्छन् भन्ने कुरा बालेन शाहको हिजोको त्यो प्रस्तुतिबाट देखिन्छ। चिटिटी पसिना छुट्ने गरी चाहिँ तपाईँको चाहिँ शब्दले प्रहार गरे, शब्दले प्रहार गरे।
नेता सहित त्यो नेतृत्वमा बसेर भयो। यसको विभिन्न किसिमको क्रिया प्रतिक्रिया आइरहेछन्। त्यो बेला हिँडेका जनयुद्ध प्रचण्डलाई मानेका, न्याय दिनुपर्ने, अन्याय परेकालाई न्याय हुनुपर्छ भन्ने कुरा र यो त्यो टिआरसी विधेयक अहिलेसम्म नभएको कुरा अहिले भयो। यो ओलीकै पालामा किन हुँदैछ र अहिले किन हुँदैछ
यो चाहिँ तपाईँको चाहिँ पुरा शङ्कास्पद छ। हेर्नुहोस्, यसमा तपाईँले यो हेर्दै जाने हो भने प्रचण्ड तीनचोटि प्रधानमन्त्री भए, उनको पालामा सम्भव भएन।
भन्नुहोस् त।
प्रचण्डकै पार्टीको बाबुराम भट्टराई एकचोटि प्रधानमन्त्री भए, उनको पालामा सम्भव भएन। अनि अहिले नै किन सम्भव भयो र अहिले नै किन चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको टिआरसी विधेयक टुङ्गोमा पुग्ने परिणाममा गयो भन्ने कुरा र यो सरकार कसले बनाइदियो भन्ने कुरा। त्यस पछाडि पीडकलाई हेर्नुहोस् है, पीडक र पीडितको कुरा छ, जसले पीडा दियो उसलाई कारवाही गर्ने कुरा छ। हेर्नुहोस्, कारवाही गर्ने कुरा भइसके पछाडि यहाँ के हुन्छ भन्दा अब यिनीहरूले ग्रान्ड डिजाइन गरेर लेखेर राख्नुहोस्, ग्रान्ड डिजाइन गरेर प्रचण्डले जेल हाल्छ, जेल हाल्ने डिजाइनै यही हो।
जेल हाल्नु प्रचण्डलाई।
हेर्नुहोस्, सुप्रिम कमान्डरको हिसाबले उनले 5000को जिम्मा पनि लिइसकेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनी पीडक हुन्, उनले पीडा दिएका छन् भन्ने भाष्य सिर्जना गरेर त्यो त छँदैछ 5000को कुरा त। अनि प्रचण्डलाई जेल हाल्ने डिजाइन अन्तर्गतको यो बन्दैछ। अब यसमा पनि जनार्दन शर्माले स्वीकृति जनाइसके। हेर्नुहोस्, अब अहिले माओवादीभित्र जनार्दन र प्रचण्डको अवस्था हेर्नुहोस् तपाईँ। अब माओवादीको नेतृत्व जनार्दनले भन्ने आइसकेको छ। हेर्नुहोस् भाष्य, प्रचण्ड अब चाहिँ तपाईँको चाहिँ सेटब्याक हुनपर्छ भन्ने किसिमको भाष्य आइसकेको छ। त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा अब देश चाहिँ तपाईँको यही चाहिँ संविधान संशोधनलाई लिएर अगाडि बढ्यो भने र अस्ति एमालेको महासचिव शङ्कर पोखरेलले पश्चिमतिर गएर भनेको भाषणमा 10% थ्रेसहोल्डको कुरा आउने बित्तिकै देश टु पार्टी सिस्टममा जान्छ। हेर्नुहोस्, काङ्ग्रेस लाइनको एकतिर, कम्युनिस्ट लाइनको एकतिर, त्यो हुने बित्तिकै जनार्दन शर्माकै नेतृत्वमा माओवादी पुनर्गठन हुन्छ र एमालेमा विलय हुन्छ। हेर्नुहोस्, त्यस पछाडि प्रचण्ड भनेको चाहिँ तपाईँको चाहिँ गुफाभित्रको बाघ जस्तो हुन्छ, गुफाको बाघ हो प्रचण्ड, सक्यो, गुफाको बाघ हो।
बिर्सिन्छ मान्छे प्रचण्ड,
हेर्नुहोस्, गुफाको त्यसमा पनि शिकार गर्न नसक्ने बाघ। तपाईँ हामीले देख्छौँ नि कहिले कहिले चाहिँ नेसनल जियोग्राफी टेलिभिजनमा हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँ हामीले हेर्नुहुन्छ नि, बुढो भइसकेको बाघ हुन्छ, उसले शिकार पनि गर्न सक्दैन, लास्टमा भोकाएर त्यो भोको पेट त्यो तपाईँको चाहिँ डामिँदा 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 अन्तिममा हिँड्न पनि नसकेर छर्र कामेर ती ढलेर कुर्कुर्कै मर्छ। प्रचण्डको अवस्था त्यही हो। अब राजनीति पनि सकियो, शक्ति पनि सकियो, त्यो तपाईँको आन्तरिकदेखि लिएर बाह्य शक्ति पनि सकियो, साथी पनि सकियो। एकचोटि उनले आफैले भनेको थिए, यत्र साथीहरूको बिचमा म छु तर एक्लो अनुभव गर्न थालेको छु मैले भनेको त उनले भनेको थिए एकचोटि। त्यस कारणले गर्दाखेरि अब प्रचण्ड एक्लिँदैछन्। त्यति मात्रै होइन कि उनी नेतृत्व दोस्रो तहको नेतालाई दिन सुम्पिन तयार भएनन् भने मै फेरि चाहिँ माओवादी नेतृत्व गर्छु भनेर अगाडि बढ्यो भने यो टिआरसी विधेयक मार्फतै प्रचण्डलाई अब यिनीहरूले जेल हाल्छन्, जेलै हाल्छन्, जेलै हाल्छन्, जेलमा सडाउँछन्।
जेलै हाल्छन् है।
हेर्दै जानु होला नि। हेर्नुहोस् के भने प्रचण्डले चाहिँ तपाईँको गोल्डन ह्यान्डसेक गरेर चाहिँ माओवादी दोस्रो तहमा हस्तान्तरण गर्नुपर्छ, त्यो तयार हुनुपर्छ र त्यो हुने बित्तिकै फेरि माओवादी एमालेमा विलय हुन्छ।
होइन, जनयुद्धमा आएका कोही विदेश गए, कति पीडा भए, कोही घाइते अपाङ्ग बेपत्ता सारा छ, यो अहिलेसम्म नगरेको त हो नि। यसको विषयमा केही गर्नु पर्दैन थियो?
अब होइन हो, सबभन्दा ठुलो कमजोरी यही हो। जनयुद्ध गर्ने मान्छेले अनि शान्ति प्रक्रियामा आइसके पछाडि जनयुद्ध सल्टाउनु पर्दैन, यो प्रचण्डको कमजोरी होइन, सबैभन्दा ठुलो ब्लन्डरै प्रचण्डको हो। होइन, त्यसको भोग अब उनले यो सबै कुराको सजाय उनले अब भोग्छन् कि उनकै थाप्लोमा आइलाग्छ अन्तिममा, अरू सबै फुत्किन्छन्, उनकै थाप्लोमा यो सबै कुरा आइलाग्छ। हेर्नुहोस्, तीन तीन पल्ट प्रधानमन्त्री हुँदाखेरि के हेरेर बसेको, बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा के हेरेर बसेको, हेर्नुहोस्, त्यो टुङ्ग्याउनु पर्दैन। देशी विदेशी शक्तिहरूले खेलेका थिए होलान्, तर 65मा त उनी ठुलो दलको हिसाबले त सरकारमा थिए नि, सुरुमै थिएनन्, त्यति बेला गर्न पर्थेन, पेलेर जान पर्थेन।
सुरुमै थिएन,
अनि के हेरेर बसेको त्यति बेला यिनीहरूले सबै कुरा बिर्से। यो त चाहिँ तपाईँको रात राखे औरा पलाउँछ, यो सबै टरिहाल्छ, शान्ति प्रक्रिया त चाहिँ भइसक्यो भनिसके पछाडि यो पनि सल्टिहाल्छ भन्ने यिनीहरूलाई लाग्यो। यिनीहरू सत्ताको चाख्नीमा लाग्यो क्या, सुरुदेखि नै सत्ताको चाख्नीमा लाग्यो।
सुरुदेखि नै है
यी सबै द्वन्द्व, घाइते, अपाङ्ग यी सब बिर्से यिनीहरूले। हेर्नुहोस्, हो हेर्नुहोस्, होइन, जङ्गलबाट सहर छिरिसके पछाडि पनि यिनीहरूले चाहिँ आफ्ना साथीहरू सब बिर्से क्या।
इन्डिया बसेर जनयुद्ध गरेका थिए।
हेर्नुहोस्, हिजो जनयुद्धका सहयोद्धाहरू सब बिर्से, जनयुद्धको सहयोद्धा, घाइते, अपाङ्ग, त्यो हस्पिटलको बेडमा छटपटाएकाहरूको त्यो आँसु लागेको हो कि यिनीहरूलाई। त्यस कारणले गर्दा यिनीहरू पतन पनि हुँदैछन् र अब प्रचण्डको जेल यात्रा पनि तय हुँदैछ।
सिपी गजुरेल मोहन वैद्यको त हेर्नुहोस् रोदन भइरहेको छ बिचरा अहिलेसम्म त्यो उमेरमा सुरुवात।
अब यस ल हेर्नुहोस्, यही मैले भनेको सहयोद्धालाई हेर्नुहोस् त, ऊ गोपाल किराँती छटपटेर हिँडेका छन्। हेर्नुहोस्, जनजातिको छोरो त्यतिको चाहिँ तपाईँको हैसियत बनायो, त्यतिको चाहिँ तपाईँको चाहिँ अध्ययन पनि छ, राजनीति अध्ययन, अब त्यसरी छटपटेर हिँड्नु परेको छ।
अर्को एकजना कृषि खेतीमा छ ड्रागन फ्रुट।
हेर्नुहोस् त, ल हेर्नुहोस्, अब अर्को चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको नेताहरू पनि, हिजोका मन्त्रीहरू पनि ड्रागन फ्रुट भनेर बस्नु परेको छ। हेर्नुहोस्, होइन, त्यो तपाईँको चाहिँ त्यसरी खेतीपाती गरेर बसेका छन्। हेर्नुहोस्, अब अर्को त उनको गुरु, आफ्नै गुरु मोहन वैद्यको अवस्था त्यो छ। हेर्नुहोस्, दमको रोगी छन् बिचरा, औषधि खाने पैसा छैन उनको। हेर्नुहोस्, औषधि खाने पैसा नभएर चाहिँ त्यो तपाईँको चाहिँ प्राण जाला भन्ने डर छ उनको, मृत्यु होला भन्ने डर छ। हेर्नुहोस्, मोहन वैद्यको अवस्था त्यो छ। अब यिनीहरूलाई यो किसिमको लग्जरियस लाइफ चाहिन्छ। हेर्नुहोस्, छोराछोरीको बिहा गर्दा पनि त्यो किसिमले नाति नातिनीको बिहा तारे होटलमा आएर चाहिँ तपाईँको त्यस्ता रिसोर्टहरूमा गर्नुपर्छ। हेर्नुहोस्, तर मोहन वैद्य अहिले पनि भाडा घरमा बस्छन्, सिपी गजुरेल अहिले पनि भाडा घरमा बस्छन्। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। अरू पनि चाहिँ हेर्नुहोस् त, अस्ति हरिबोल गजुरेललाई कस्तो बनाएको यिनीहरूले त्यहाँ हेर्नुहोस् लपेटेको, गङ्गादारको निर्देशन हरिबोल गजुरेलले मान्न पनि त्यस पछाडि उनलाई चाहिँ त्यो यो के हुन्छ त तपाईँको भित्रभित्र पीडा भएर त्यो खप्न नसकेर उनले राजीनामा दिए। हेर्नुहोस्, त्यस्तो परिस्थिति भयो। त्यस कारणले गर्दाखेरि प्रचण्ड अब आफैले खनेको खाल्टामा पर्छन् र जनयुद्धको भाषा प्रयोग गर्दाखेरि चाहिँ उनी आफैले राखेको एम्बुसमा आफै पड्केर जान्छन्।
त्यसो भएदेखि अब यो विश्लेषण गर्ने हिसाबमा यो सरकार जुन संविधान संशोधनसहित हामी अघि बढ्छौँ, दुईटा दलको ठुलो दलको हैसियतले काङ्ग्रेस र एमाले मिलेर चुनावी सरकारमा देवा बन्ने भन्ने किसिमको कुरा छ। संविधान संशोधनको कुरादेखि सारा कुरालाई सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा त छन्, तर यस सुरुवातदेखि नै यस्ता यस्ता कुरा आइसकेपछि यो सफल भएर सरकार गर्न सक्ला?
अब यस्तो छ हेर्नुहोस्, पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा प्रधानमन्त्रीज्यूले अस्ति सङ्घीय संसदको रोस्टममा उभिएर जो 7 बुँदे भन्नु पढ्नु भएको छ, त्यो 7 बुँदेको मर्म तपाईँ हामीले बुझेकै छैनौँ। हेर्नुहोस्, हामीले सरसर्ती पढ्यौँ, खासै केही छैन भन्यौँ, तर त्यसको मर्म र त्यसको चुरो कुरो भन्ने कुरा अब केही समय पछाडि देखिन्छ र जनताले देख्छ त्यो कुरा। अब पहिलो चाहिँ मर्मको रूपमा ऊ 10% थ्रेसहोल्ड भनेर आइसक्यो। ठिक छ, हाम्रो पनि चाहना के भन्दा यो 100वटा पार्टी पाल्नुभन्दा बरु दुईवटा पार्टी भए पनि पुग्छ, आखिर मिलेर खाने नै रहेछ यिनीहरूले, आखिर लुट्ने नै हो। लुट्नु नै छ भने किन 100वटाले चिथोर्ने क्या हामीलाई, बरु दुईवटा मिलेर लुट खाऊ, त्यो एउटा। अब त्यसमा कति सहमति बन्छ बन्दैन, त्यहीँबाट बवन्डा सुरु भइहाल्छ। 10% भन्ने बित्तिकै नेमकी बा पनि मिलाएर जान्छ, चित्रबहादुर केसी मिलाएर जान्छ, अरू अरू चाहिँ नयाँ दलहरू कति छन् ती सबै मिलाएर जान्छन्, मधेसवादी दलहरू पनि सबै मिलाएर जान्छन्, थ्रेसहोल्ड कट्न नसकेर। हेर्नुहोस्, कि भने सबै कोही काङ्ग्रेसतिर लाग्नुपर्छ, कोही एमालेतिर लाग्नुपर्छ, टु पार्टीमा आउनुपर्छ। र अर्को मुख्य कुरा त के भन्दा यिनीहरूलाई के थाहा भयो भन्दा 6 महिना सामान्य रिहर्सल गर्दा त राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्यायो, अब नयाँ नयाँ सबै मिलेर 1.5-2 वर्ष रिहर्सल गऱ्यो भने त हामीलाई त भित्तामा पुर्याउँदो रहेछ भन्ने यिनीहरूलाई परिसक्यो। हेर्नुहोस्, र समानुपातिक भोट चाहिँ सरलक्कै चाहिँ नयाँले खाँदो रहेछ भन्ने पनि यिनीहरूलाई परिसक्यो। त्यस पछाडि यिनीहरू नयाँ आएका दललाई फुटाउने, नयाँ आएका दललाई सिद्ध्याउने, तीभित्रको पात्र किन्ने, तीभित्रको पात्र प्रयोग गरेर पार्टी सिद्ध्याउनतिर लाग्नेदेखि लिएर थ्रेसहोल्ड र चाहिँ तपाईँको चाहिँ अरू अरू कुराहरूमा समेत यिनीहरू अगाडि बढेका छन्। जनताको चाहना यो हो त। जनताको चाहना एक चुटकीको भरा गर्न सकिन्छ, त्यो गरिदेऊ न त। ल, संहिता खारेज गरिदेऊ, संहिता खारेज गरिदेऊ। यो चाहिँ तपाईँको चाहिँ सेतो हात्ती हामी पाल्न सक्दैनौँ, आम जनताले भनेको कुरा छ। चुट्की भरा गर्न सकिन्छ, ल गर नि त्यो कुरा। दुई तिहाईको सरकार छ, गरिदेऊ, संविधान संशोधन गर। बागमतीमा हेर्नुहोस् त, मन्त्रालयभन्दा बढी मन्त्री हेर्नुहोस्, जतिवटा मन्त्रालय छ त्योभन्दा बढी मन्त्रीको अस्ति शपथ ग्रहण।
अहिले त 3-4 महिनासम्म संसद अवरोध गरेको काङ्ग्रेसले अहिले गृहमन्त्री रमेशले लेखेको छन्, रवि लामिछाने भन्ने मौका पाइसके, लु प्रमाण छ भने ल्याउ त, म यसो मलाई यी पक्र, मलाई यो गरेर भन्छन्, अहिलेसम्म केही गर्न सक्दैन। किन?
उनले भने त मैले एउटा जेल पनि बनाएको छु, त्यहाँ मेरो नाम पनि लेखिएको छ।
खुलेआम छ त।
हेर्नुहोस्, माननीय गृहमन्त्री रवि लामिछानेबाट चाहिँ शिलान्यास भएको जेल भनेर लेखिएको छ। मलाई प्रमाणित गरेर त्यहीँ लगेर खोज, उनले भनेको छ नि त, ल खोज्न सक नि त।
गगन थापाको त प्रमाण खोइ त
खै त, ल हेर्नुहोस्, गगन थापा कहाँ गयो आज, कहाँ हरायो गगन थापा? हेर्नुहोस्, ज्ञानबहादुरै साई भन्नु न, कहाँ हरायो?
छैन।
हिजो त निर्मला पन्त गतेर खै, हेर्नुहोस्, गिरिबन्धु खाने खै, बालुवाटार खाने खै, जीबी राई खै, अन्तिमसम्म पनि तिनले जीबी राई भनिरहेको कहाँ गयो?
अहिले चाहिँ गृहमन्त्री केही गर्नु पर्दैन, ल्याउनु पर्दैन के के न्याय पाइसकेको छ सहकारी पीडितले?
हेर्नुहोस्, ल हेर्नुहोस् त, अहिलेकै गृहमन्त्रीले पनि त्यो हो। अब यस्तो छ, अब हुन त अब एकैचोटि 18 जना ल्याउने भनेर भनिरहेछन्। हेर्नु, जीबी राईसहित 18 जना एकै घान मारे झ्याप्पै।
ठिक छ।
अब उहाँले ल्याउनु भयो भने त गृहमन्त्रीज्यूलाई सल्युट पनि गरौँला, यहीँबाट उठेरै सल्युट गरौँला क्या, झ्याप्पै 18 जनालाई एकै घानमा, उस्तो भएर अझ एउटै प्लेनमा हालेर ल्याउनु भयो भने त त्यो हामी मानुला पनि। तर के गर्नुहुन्छ, 6 वर्ष जेल बसिसके पछाडि त्यो कति अरब हो, 7-8 अरब 10 अरब सब पद्नु रहेछ।
अनि के गर्ने, बस्छ अरे।
हेर्नु, जनता त खै जनताले राहत पाएको। हेर्नुहोस्, जनताको त लाख चाहिँ डुब्नेको हजार पनि नआउने रहेछ, आउँछन् मजाले चाहिँ तपाईँको चाहिँ जेलमा बसिदिन्छन्, जेलमा पनि एसी भएको रुम किन्न पाइने रहेछ, त्यहाँ मजाले बसिदिन्छन्, तारे होटलको खानेकुरा मगाएर खान्छन्, 5 वर्ष बसिदिन्छन् दिनरात गरेर मिलाएर, अनि चाहिँ तपाईँको 6 खर्ब पच्छ, 6 अरब पच्छ। हेर्नुहोस्, टोटलमा त 7 खरब फस्या छ अरे जनताको, 7 खरब सहकारीमा जम्मा जम्मी। अब त्यसमा पनि यी बिग सर्टहरूले नि करिब करिब 1.5 खरब त खाइसकेका रहेछ, ठुला ठुला बिग सर्टहरूले। भनिसके पछाडि त अब जनता त जसरी पनि त्यही नाङ्गो। हेर्नुहोस्, उता चाहिँ सरकारले कर भनेर चाहिँ लुट्ने होइन, यता चाहिँ तपाईँको चाहिँ यी मालिकहरूले चाहिँ तपाईँको सहकारी नाममा बचतको नाममा फेरि लुट्दिने। हेर्नुहोस्, जनतालाई चाहिँ बस्ने वातावरणै छैन, न व्यापारीलाई व्यापारी गर्ने वातावरण छ, व्यापार व्यवसाय गर्ने वातावरण छ, न जनतालाई यो देशमा चाहिँ तपाईँको सामान्य रोजगारी सिर्जना गरेर रोजीरोटी गरेर चाहिँ तपाईँको बिहान बेलुकाको छाकटाने अवस्था छ। अनि जनता यो देशमा के भनेर बस्छ क्या? शिक्षा भनौँ, शिक्षा छैन, भएको शिक्षा युरोप अमेरिकाको भन्दा महँगो छ शिक्षा। हस्पिटल हेरौँ, हस्पिटल त्यस्तै महँगो छ। हेर्नुहोस्, बिरामी भएको गएको मान्छे सरकारीमा जाउँ फर्केर आउँदैन, हेर्नुहोस्, कात्रै बोकेर जानुपर्छ बिरामी सँगसँगै, त्यो परिस्थिति छ। अनि रोजगारीको पनि ग्यारेन्टी छैन, उद्योग धन्दा छैन, कल कारखाना छैन। अनि जनता के भनेर बस्छ, के हेरेर बस्छ क्या यो देशमा? अनि यिनीहरूले देश बस्न लायक बनायो त। अनि देश बस्न लायक यिनीहरू आफै नबनाउने, अनि यिनीहरू आफै के भन्छन् भन्दा होइन, विदेश जान मन लागेको विद्यार्थीलाई विदेश जान दिनुपर्छ, रहर पुरा हुन्छ, रहर पुरा हुन्छ, फर्केर आइहाल्छ नि भन्ने यिनीहरू पनि भन्छन्।
बिना त
फेरि जान दिनुपर्छ, जान दिनुपर्छ, रहर पुरा आएपछि फर्केर आउँछ।
होइन। राष्ट्रियता कुरा गर्ने क्रममा स्वर्णिम मगरलाई अस्ति निकै चिडियाए रघुजी पन्त लगायतका नेताहरूले, उनले आक्रोशित हुनुपर्ने स्थिति आयो। स्वर्णिम मगरले खास के गल्ती गरेर यो अवस्था आयो भन्नु भनिदिनुहोस्, अन्त्यमा छौँ।
होइन, त्यहाँ मैले देखेसम्म त्यो चाहिँ तपाईँको चाहिँ मोनिटरी डक्ट्रिनको कुराको सन्दर्भ आएको छ। त्यो डक्ट्रिनको कुरा चाहिँ के हो भने उनले भन्न खोजेको कुरा के थियो त्यहाँ भन्दा, अब अमेरिकनको एउटा चाहिँ डक्ट्रिनको कुरा, त्यस पछाडि उनीहरूले चाहिँ ती वरिपरिका मुलुकहरूलाई चाहिँ आफ्नो चाहिँ अधीनमा राखेका कुराहरू, त्यस्तै अब चाहिँ हाम्रो साउथतिर पनि होइन, हाम्रो दक्षिण एसियामा पनि अब यस्तै किसिमको डक्ट्रिन ल्याउन सक्छ शक्तिशाली मुलुकले, त्यो भयो भने फेरि हामीलाई पनि उनीहरूले कब्जा गर्न सक्छन् भन्ने किसिमले उहाँको त्यो सेन्स थियो। तर यिनीहरूले के गर्दै भन्दा विचार हो, त्यो चाहिँ तपाईँको उच्चारण गर्न नआउने मान्छेले त्यसको कन्टेन्ट के बुझ्यो होला र के भन्नु। हेर्नुहोस्, अब हुन त पूर्व पत्रकारै रहेछ रघुजी पन्त पनि, पूर्व पत्रकार, पूर्व मानवाधिकारवादी पनि। हेर्नुहोस्, सडकमा पनि देखायो नि हामीले।
एकदम।
हेर्नुहोस्, इनफ is enough हुँदाखेरि मानवाधिकारवादीहरू सँगसँगै यिनीहरू चाहिँ तपाईँको होइन, चाहिँ तपाईँको त्यो सडकमा पनि देखियो बालुवाटार, अकुपाइड बालुवाटार भनेर। त्यस कारणले गर्दा अब उनले के बुझे के बुझेनन्, अब कसले बोल्न लागेको हो पनि, यहाँ त मान्छेलाई बोल्न लाउँदो रहेछन्। हेर्नु, सङ्घीय संसदमा तपाईँले आज गएर बोलिदिने है, जनताको कुरा होइन, हामीले भनेको कुरा बोलिदिने भनिसकेपछि गएर बोलिदिने कुरा छ। त्यस कारणले गर्दाखेरि अब स्वर्णिम वाग्लेले त्यो भनेको कुराको चाहिँ सेन्स नबुझेर यिनीहरूले त्यसलाई चाहिँ विषयवस्तु डाइभर्ट गरे। अब विषयवस्तु डाइभर्ट गरिसकेपछि के भयो भन्दा अब त्यो कमसेकम बहसमा चाहिँ आयो, बहसमा आयो। स्वर्णिम वाग्लेले मजाले उनले बुझ्ने भाषामा जवाफ पनि दिए। जवाफ दिइसके पछाडि रघुजी पन्त अहिले थचक्क बसेका छन्, थचक्कै भयो नि उनी हो। त्यस कारणले गर्दा यसको चाहिँ अन्तर्लेप र चाहिँ तपाईँ यसको वास्तविकता अनि त्यसपछि स्वर्णिम वाग्लेले भन्न खोजेको कुरा चाहिँ यो थियो। तर यिनीहरूले चाहिँ गलत व्याख्या गर्थे। अब यहाँ गलत व्याख्या गर्ने, अपव्याख्या गर्ने, जनतालाई दिग्भ्रमित गर्ने कुराहरू त नेताले गरिहाल्छन्, यिनीहरू त यो कुरामा खप्पिस छन्, माहिर छन् हो। त्यस कारणले गर्दाखेरि यो खासै ठुलो कुरो होइन। तर मात्र के हो भन्दा कताबाट हुन्छ, कसलाई हानेर हुन्छ क्या, कसलाई कसरी प्रयोग गरेर कसलाई हानेर हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छिन्न भिन्न बनाउने र 84 सम्ममा अस्तित्व समाप्त गर्ने डिजाइन अन्तर्गतको यो चाहिँ तपाईँको खेलहरू भइरहेछ। हेर्नुहोस्, तर यो चाहिँ तपाईँले लेखेर राख्नुहोस् कि बालेन शाहले भने जस्तो मिसन 84 हुन्छ, 84मा मुलुकै बन्छ, त्यसको निमित्त पहिला यी पुराना नेताहरूको 84 हुनपर्छ, यिनीहरू पहिला 84मा सकिनुपर्छ, अनि मुलुक बन्छ, 84 नै बन्छ र हामीले नै बनाउन सक्दैनौँ, सक्छौँ। त्यसका निमित्त चाहिँ यी पुराना नेताहरूलाई चाहिँ 84 गर्नै पर्छ जुन उनले भनेका छन्। यो सत्य कुरा त्यही नै हो, शाश्वत सत्य त्यही हो। हेर्नुहोस्, बालेन शाहले अहिलेसम्म जे भनेका छन् शाश्वत सत्य कुरा नै त्यही हो, नयाँ त्यही हो।
साँच्चैको नयाँ त्यसपछि आउँछ। नेताहरूलाई साङ्केतिक रूपमा भनेरै बोल्ने मात्रै काम नगर्ने भन्ने किसिमको एउटा आरोप लगाए। यो वास्तविकताको आधारमा भन्दैछन् अथवा उनले हिजोको मैदानमा आइसकेपछि के बुझ्दैछन्, बालेन शाहले के गर्न खोज्दैछन्, यहाँबाट सुरु गरौँ।
अब काठमाडौँ महानगरपालिकाको एउटा वडाको वडा भवन निर्माण सम्पन्न भएको र त्यसको उद्घाटन गर्नको निमित्त काठमाडौँ महानगरपालिकाको मेयर र उपमेयरलाई प्रमुख अतिथि बनाइएर चाहिँ कार्यक्रम सम्पन्न भएको थियो हिजो। धेरै पछाडि बालेन शाह सार्वजनिक कार्यक्रममा यसरी उपस्थित भए र मेयर उपमेयर दुवैजना, फेरि यता सिंहदरबारतिर मेयर्स फोरमको कार्यक्रम थियो, सहरी विकास मन्त्रीलाई भेट्ने कार्यक्रम थियो, तर अरू सबै नगरपालिकाको मेयर उपमेयर त्यहाँ पुगे, काठमाडौँ महानगरपालिकाको मेयर उपमेयर पनि चाहिँ त्यहाँ पुगेनन्। किन भन्दा पहिला चाहिँ उपमेयर चाहिँ यस्ता कार्यक्रममा जाने देखिया थियो, दलका नेताहरूले बोलाएको, मन्त्रीले बोलाएको कार्यक्रममा। तर अहिले चाहिँ मेयर उपमेयर दुवैजना चाहिँ सार्वजनिक कार्यक्रममा देखिनु भयो र मेयरले विशेष त हेर्नुहोस् है, हामीले यहाँ यो टु the point बुझ्न पर्ने कुरा क्या, नेताहरू धेरै बोल्छन् अनि काम गर्दैनन् नि। हेर्नुहोस्, भाषण चाहिँ किलोमिटरको गर्ने, काम चाहिँ मिटरको पनि नगर्ने, हाम्रो यो नेताहरूको प्रवृत्ति थियो। हेर्नुहोस्, भाषण चाहिँ यो ल्याइदिन्छु ऊ ल्याइदिन्छु भन्ने, पानी जहाजको कुरा गर्ने, ग्यासको कुरा गर्ने, रेलका कुराहरू गर्ने, होइन, छुट्टै हाम्रो भू उपग्रह हुन्छ भन्ने, समुद्रमा हाम्रो झन्डा फहराएको पानी जहाज हुन्छ भन्ने, किलोमिटर किलोमिटरका कुरा गर्ने, तर काम चाहिँ मिटरको पनि नगर्ने। त्यस्ता नेताहरू जो चाहिँ तपाईँको ती नेताहरूबाट प्रशिक्षित वडाका नेताहरू थिए, उनीहरूलाई लाइनै राखेर हेर्नुहोस्, बालेन शाहले करिब 5 मिनट बोले र 5 मिनट बोल्दाखेरि ती नेताहरूको त्यहाँको चाहिँ उनीहरूको त्यो सम्मानको कुरा, आसन ग्रहणको कुरा, यी सबैहरूलाई देखेपछि बालेन शाहले यस्तो नमिठो झापु हाने कि अबका दिनदेखि तपाईँहरूले कुरा होइन काममा ध्यान दिनुहोस् भन्ने हिसाबको बालेन शाहको चाहिँ त्यहाँ हिजोको प्रस्तुति थियो। र उनले जुन हिसाबले त्यहाँ प्रस्तुति दिए त्यो प्रस्तुतिले मलाई लाग्छ कि अब ती दलका वडा सदस्य, वडा अध्यक्षहरू र उपमेयर समेत पनि चाहिँ तपाईँको चाहिँ मुन्टो झुकाउन बाध्य भएको छन् त्यो। हेर्नुहोस्, उपमेयर समेत पनि, सुनिता डङ्गोल समेत पनि हो, ठुलो व्यङ्ग्य भएको छ।
उपमेयरलाई व्यङ्ग्य भएको छ।
त्यस कारणले गर्दाखेरि मान्छे बोल्ने धेरै होइन, उसले काम गर्न पर्छ, काम गरेर देखाउन पर्छ। काम गरेर देखाइसके पछाडि बोल्नै पर्दैन, जनताले बोलिदिइहाल्छन् नि। हेर्नुहोस्, तपाईँ काम गर्नुहोस् न, काम गरिसके पछाडि जनताले बोल्छन् भन्ने कुरा बालेन शाहको हिजोको त्यो प्रस्तुतिबाट देखिन्छ। त्यस कारणले गर्दाखेरि उनले यति नमिठो झापु हाने कि त्यहाँ चाहिँ दलका प्रतिनिधित्व गरेर आउनेहरूलाई, त्यहाँ लाइने मञ्चमा बस्नेहरूलाई कि उनीहरू मुन्टो झुकाउन बाध्य भयो। हेर्नुहोस्, कामै गर्दा त म आज मात्र सामाजिक सञ्जाल हेर्दै थिएँ, पाकिस्तानमा एउटा रिपोर्टरले सोधिरहेको थियो बालेन शाहको फोटो देखाएर, उहाँलाई चिन्नुहुन्छ भनिरहेको थियो पत्रकारले, सबैले भनिरहेको थियो बालेन शाह नेपाल काठमाडौँको मेयर। हेर्नुहोस्, यो काठमाडौँका मेयर बालेन शाह, फेसबुक सामाजिक सञ्जालमा उहाँको ठुलो चर्चा छ, उहाँ यस्तो हुनुहुन्छ भनेर पाकिस्तानमा समेत हेर्नुहोस् बालेन शाहको चर्चा छ। तर उनले बोलेका त छैनन्। अन्तर्वार्तामा चाहिँ तपाईँको चाहिँ उनले अरू जस्तो आधा घन्टा एक घन्टा लगाएर आफ्नो प्रस्तुति दिएका त छैनन्। तर के हो भन्दा काम गरिसके पछाडि संसारले त्यो व्यक्तिलाई वाच गर्छ भन्ने कुरा देखियो। योभन्दा अगाडि पनि उनी ब्राजिल गए। ब्राजिल जाँदा पनि सम्पूर्ण चाहिँ तपाईँको चाहिँ संसारबाट आएका मेयरहरूको ध्यान चाहिँ बालेन शाहतिर आकर्षित भयो। हेर्नुहोस्, र उनले जुन हिसाबले चाहिँ काम गर्दै गएका थिए त्यो कामको सारा चाहिँ तपाईँको चाहिँ संसारका मेयरहरूले प्रशंसा गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि बालेन शाहले हिजोको जुन प्रस्तुति थियो उहाँको, त्यो प्रस्तुति चाहिँ एउटा व्यङ्ग्यात्मक पनि थियो। हेर्नुहोस् है, तपाईँहरू खालि गफ मात्रै लाउने, काम सिन्को नभात्ने भन्ने किसिमको व्यङ्ग्यात्मक थियो।
धेर बोल्ने काम नगर्ने।
हेर्नुहोस्, अर्को कुरो भनेको चाहिँ उनले चाहिँ तपाईँको चाहिँ दलको नेताहरूलाई चिटिटी पसिना छुट्ने गरी चाहिँ तपाईँको चाहिँ शब्दले प्रहार गरे, शब्दले प्रहार गरे, नेताहरू चाहिँ तपाईँको चाहिँ मुन्टो झुकाउन बाध्य भए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ उनको जुन हिसाबको शैली छ, काम गर्ने शैलीदेखि बोल्ने शैली सबै चाहिँ तपाईँको तारिफ योग्य छ।
अब यतापट्टि त्यो कुरा छँदा छँदै त्यसको केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाह लक्षित भनौँ अथवा महानगरपालिका लक्षित सुन्धारासँग केपी ओलीको पनि कुरा जोडिन्छ, त्यो कुरा पनि सबैलाई थाहा छ। र पार्किङसँग निरोडसँग त्यो सँगसँगै सुन्धारामा गरिएको पार्किङ शुल्क नलिएको कुरा बालेनले र केपी शर्मा ओलीले शुल्क लिनुपर्छ, गाडी चढ्ने जाने मान्छेले पैसा तिर्न नसक्ने हो र पैसा उठाउनु पर्ने छ यहाँ त भन्ने कुरा प्रधानमन्त्रीकै हैसियतमा भनिसकेपछि बालेन शाहमा के पर्यो वा त्यो त त्यसको उत्तर त आएको छैन, तर जनतामा त आयो नि त यो कुरा। अब यो के हुन्छ?
हो, अब हेर्नुहोस्, नयाँ र पुरानोमा यही फरक छ। हेर्नुहोस्, पुरानाले तपाईँ हामीलाई चुनावभन्दा अगाडि करदाता, चुनाव पछाडि मतदाता मात्र बनायो, चुनावको बेला मतदाता मात्र बनायो। हामी करदाता र मतदाता बाहेक केही पनि हुन सकेनौँ। हामीलाई राज्यले दिने सेवा सुविधा कोही पनि चाहिँ तपाईँको चाहिँ यो देख्न योग्य, सम्झन योग्य त्यस्तो राज्यले दिने सेवा सुविधा केही पनि छैन। तर तपाईँ हाम्रो टाउकोमा 48 48 शीर्षकमा यिनीहरूले कर लाएर चाहिँ तपाईँ हामीलाई त्यसरी चुसिरहेछन्। एउटा अर्को कुरा चाहिँ धरहराको चाहिँ उद्घाटन पनि केपी शर्मा ओलीले नै गरेको, शिलान्यास पनि चाहिँ तपाईँको केपी शर्मा ओलीले नै गरेको, त्यो कम्प्लिट नहुँदै पनि शिलान्यास गर्न परेको, अब बल्ल कम्प्लिट हुँदैछ, त्यति बेलै चाहिँ तपाईँको चाहिँ उद्घाटन भइसकेको। हेर्नुहोस्, शिलान्यास गरेर उद्घाटन पनि गरिसकेको र उनी आफै धरहराको टुप्पोमा गएर चाहिँ रिबन काटेको। अनि चाहिँ अरूले विरोध गर्दाखेरि सम्पन्नै नहुँदै चाहिँ किन उद्घाटन गर्न पर्यो भन्दाखेरि अनि सम्पन्नै नभए म कसरी टुप्पोमा पुगेँ भनेर जवाफ पनि दिएको होइन। त्यस कारण यी यावत कुराहरू छन्। तर पुराना र अहिलेको सरकार भनौँ न, अझै आजसम्मका सरकारहरूले के गर्यो के गरेन भन्ने कुरा अस्ति बाढी आएको दिन एमालेको पार्टी कार्यालय च्यासलको अवस्था हेऱ्यो भने थाहा भइहाल्यो। हेर्नु, एमालेको पार्टी कार्यालय च्यासलको पहिलो तल्ला जति सबै डुबेको थियो। हेर्नुहोस्, भुइँ तल्ला सबै डुबेको थियो। हेर्नुहोस्, अब पानी जहाज त त्यहीँ चाहिने रहेछ। हेर्नुहोस्, आफ्नै पार्टी कार्यालयमा जान पानी जहाज चाहिने स्थिति भएर रहेछ, तर त्यति पनि उनीहरूले बचाउन सकेनन्। अब जनता कसरी बचाउँछ? आफ्नो पार्टी कार्यालय बचाउन नसक्नेले जनता कसरी बचाउँछ? हो, उहाँहरू त पार्टी कार्यालय डुबान परिसके पछाडि हिजो बैठकै बसेर होटलमा गर्नुभयो, तारे होटलमा।
हो,
हेर्नुहोस्, अब जनता छोरछोरी कहाँ जाने? त्यो बल्खुमा डुबेको हो, बल्खुमा चाहिँ तपाईँको चाहिँ त्यो मरेको मान्छेहरू होइन, तिनका परिवारहरू अब जाने ठाउँ कहाँ छ?
तरकारी डुबान भनेर हेर्नुहोस् त के छ।
हो, त्यति मात्र होइन, खाद्यान्नदेखि लिएर तरकारी गाडी बगाएको छ होइन, करोडौँको क्षति भएको छ त्यहाँ। चामलका गोदामहरू, दालका गोदामहरू हेर्नुहोस् सबै डुबानमा परेको छ, त्यो सबै खेर गयो, मान्छेको ज्यानै गयो। अरूभन्दा कुरो सबभन्दा ठुलो कुरो त होइन, अरू कुरो त फेरि चाहिँ त कमाउला के होला, तर मान्छेको ज्यान पनि गयो, एकजनाको गाडी बगाएको छ भनिसके पछाडि अब उहाँहरूबाट हामीले अपेक्षा के गर्ने एउटा। दोस्रो कुरा भनेको अब धरहरामा पार्किङ निःशुल्क गर्दाखेरि दलका नेताहरूलाई किन यो आरिस भएको? हेर्नुहोस्, जनताले निःशुल्क एउटा मात्रै सेवा क्या, कमसेकम एउटा पार्किङ चाहिँ धरहरा मुनि चाहिँ निःशुल्क पाथे राज्यबाट, त्यो महानगरपालिकाले गरेको थियो। तर त्यसमा पनि व्यावसायिक प्रयोजनको निमित्त अब कसलाई ठेक्का दिनुपर्ने छ, त्यो कसलाई 25 वर्ष 30 वर्षको निमित्त लिजमा दिनुपर्ने छ। एयरपोर्टमा कसलाई दियो लिजमा? हेर्नुहोस्, तपाईँ हामीलाई थाहा छ नि, एयरपोर्टको त्यो चाहिँ तपाईँको प्रतीक्षालय टाइपको त्यो भवन छ नि ठुलो, त्यो कसको हो? कसले त्यहाँ चाहिँ तपाईँको उठाएर खाइरहेछ?
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो पनि कुनै व्यापारीलाई पोस्नको निमित्त उहाँहरूले चाहिँ धरहरा चाहिँ तपाईँको पार्किङ निःशुल्क गर्नु हुँदैन, गाडी चढ्ने मान्छेले मोटरसाइकल चढ्ने मान्छेले पार्किङ शुल्क तिर्न सक्दैन भनेर उनी ओठा जवाफ दिइरहेछन्। अब यसको प्रतिक्रिया जनताले दिन पनि जनता सुनसान छ, जनता चुपचाप छ, फेरि एउटा जनता बोल्दैन। हेर्नुहोस्, सबै पार्किङ शुल्क तिर्न तयार भएको हो कि गाडीका मालिकहरू पनि पार्किङ शुल्क तिर्न तयार भएको हो कि 10 घन्टा त्यहाँ 8 घन्टा 10 घन्टा बस्नुपर्ने पार्किङमा बस्नुपर्ने मान्छे पनि छ। हेर्नुहोस्, न्यु रोडतिर अफिस हुनेहरूले त 6 देखि 8 घन्टा त त्यहाँ पार्किङमै राख्नुपर्छ गाडी।
एकदम।
त्यो हुँदाखेरि 50को दरले पनि 400 त पार्किङमै जाने भयो 8 घन्टाको। अहिले कमसेकम निःशुल्क छ, महानगरपालिकाको सुरक्षाकर्मी छ, सिसी क्यामेरा छ, मजाले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ सुरक्षितका साथ राख्न पाएको छ। अनि दलका नेताहरूलाई किन टाउको दुखाइ भएको हो?
होइन, केपी ओली नै आफू किन प्रायः सीमित छन् क्या बालेनसित?
अब हेर्नुहोस्, अब के भयो यो होइन? अब सिङ्गो एमाले किन बालेन शाहप्रति लक्षित भइरहेको छ यो बुझ्न सकिया छैन। पहिलो कुरो हामीलाई के लाग्छ भन्दा यो गृहबन्धुको कुरा आइसके पछाडि जब गृहबन्धुको सन्दर्भमा बालेन शाहले स्ट्याटस लेखे, 2-3 वटा स्ट्याटस उनको आयो। आइसके पछाडि केपी शर्मा ओलीले सङ्घीय संसद अगाडिबाट गृहबन्धुको कुरो के हो प्रधानमन्त्रीज्यू भन्दाखेरि चाहिँ तपाईँ पत्रकारलाई नि के भन्यो भन्दा बालेनलाई गएर सोध्नु भने। त्यस पछाडि केपी शर्मा ओलीले बालेनको विरुद्धमा यसरी आगो ओकल्न थालेको देखिन्छ। हेर्नुहोस्, अब त्यस कारणले गर्दाखेरि चाहिँ अब यो आगो ओकल्नु सही हो कि गलत हो भन्ने कुराको सन्दर्भमा अब जनता बोल्नुपर्छ, जनता जनार्दन नै बोल्नुपर्छ। न्यु रोडमा पेटी विस्तार सही कि गलत, अनि धरहरा मुनिको पार्किङ सही कि गलत। हेर्नुहोस्, अब फेरि यसमा पनि के रहेछ अर्को कुरा भन्दा म चाहिँ तपाईँको चाहिँ हिजो एकजना एउटा व्यवसायिकको समूहले त्यो तपाईँको मेरो भेटघाट भएको थियो, उहाँहरूले के भन्नुहुन्छ भन्दा यो विषयमा पनि हेर्नुहोस् है, उहाँहरूले बालेनको गरेको काम कारबाहीको सन्दर्भमा चित्त बुझाएको छ सबैलाई,
एकदम।
तर उहाँहरूको कुरा के छ एउटा तपाईँले बोलिदिनु पर्यो कुरा भन्ने के छ भन्दा फुटपाथ अन्तर्राष्ट्रिय स्तरको हुनपर्छ मान्छौँ हामी, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डकै हुनपर्छ, नीति नियम हेरेरै फुटपाथ बनाउनुपर्छ त्यो हामी मान्छौँ। तर फुटपाथ अन्तर्राष्ट्रिय स्तरको बनाउँदै गर्दा महानगरपालिकाले ढल चाहिँ अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्दैन भन्ने प्रश्न उहाँहरूको जवाब। हेर्नुहोस्, अब म जवाफ दिन सकिनँ हिजो, हेर्नुहोस् त्यो त सत्य कुरा हो। फेरि ढल त यहाँ त सबै डुङडुङ्दै गनाएको छ। हेर्नुहोस्, पुतली सडक डुबान छ, पुतली सडकमा 2 मिनट पानी पर्ने बित्तिकै सब जलमग्न हुन्छ, अरू ठाउँमा नि त्यस्तै छ।
डुबान छ।
यी अनामनगरतिर सबै जलमग्न हुन्छ। अहिले चाहिँ तपाईँको बस्तीमा पुरै चाहिँ तपाईँको चाहिँ पानी परिरहेछ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अब खोलाको छेउको बस्तीको सन्दर्भमा त बरु हामी किन भन्दा त्यसमा चाहिँ के भन्न सक्छौँ भन्दा यो बस्ती नै खोलामा पसेको हो, खोला चाहिँ बस्तीमा पसेको होइन। यो अतिक्रमणको कारणले गर्दाखेरि यो डुबान भएको हो। फेरि 20% भन्दा बढी सुकुम्बासी पनि छैनन्, अनि सुकुम्बासीलाई यो बर्खामा डुब्न रहरले हो त त्यहाँ बस्नु परेको, अस्ति किन त्यत्रो आन्दोलन गरेको? महानगरपालिकाले अपार्टमेन्टमा लगेर राख्छु भन्दाखेरि ढुक्कले बस्न पाइन्थ्यो नि अपार्टमेन्टमा।
अहिले हेर्नु बिजोग।
हेर्नुहोस्, अब अहिले बिजोग हेर्नुहोस् त, रात दिन सुत्न पाएको छैन। हेर्नुहोस्, अब कति रोग फैलिने हो यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो यो सुकुम्बासीको सन्दर्भमा चाहिँ एउटा कुरा होला, तर ती व्यापारीहरू भनेको कुरामा चाहिँ फुटपाथ अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्छ भने महानगरपालिकाले ढल पनि अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्छ भनेर बोलिदिनुहोस् है। तपाईँले ढलको विषयमा पनि बोल्नु पऱ्यो, किनभने डुङडुङ्दी गल्लीमा गनाएर सबै ढल फुटेर हैरान हुन्छ एउटा। दोस्रो कुरो चाहिँ अब त्यस्तै गरी चाहिँ तपाईँको बिजुली पनि अन्तर्राष्ट्रिय स्तरको हुनु पऱ्यो। हेर्नुहोस्, खानेपानी पनि त्यही अनुसारको हुनु पऱ्यो, 24 घन्टा। हेर्नुहोस् होइन, त्यही गर्दा अरू फोहोर उठाउने कुराहरू पनि व्यवस्थापनको कुरा पनि अन्तर्राष्ट्रिय स्तरको हुन पऱ्यो, बाटो पनि अन्तर्राष्ट्रिय स्तरको हुन पऱ्यो। हो, त्यस कारणले गर्दाखेरि एउटा चिज मात्रै होइन कि साँच्चै बनाउने नै हो र एकैचोटि नै बनाउने हो, त्यो उठेटी बालेन शाहसँग छ भने तपाईँले यो कुरा भनिदिनु पऱ्यो, फुटपाथ सँगसँगै ढल, बिजुली, पानी यी सबै कुराहरूको चाहिँ व्यवस्थापन हुनुपर्छ र त्यो अन्तर्राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने आम चाहिँ तपाईँको चाहिँ स्थानीय चाहिँ व्यापारीहरूको पनि माग छ। अब यो कुरालाई पनि सम्बोधन गर्नु पर्यो, अन्तर्राष्ट्रिय स्तरको त्यो हुनै पर्यो, अन्तर्राष्ट्रिय मापदण्डको हुन पर्यो। तर त्यसो भनिरहँदाखेरि अब एकैपटक त सबै काम गर्न सकिँदैन फेरि। त्यो त चाहिँ तपाईँको प्रोजेक्ट अनुसार अब अहिले चाहिँ तपाईँको फुटपाथ खाली गर्ने काम भयो, अब बढाउने काम भइरहेछ, पार्किङको काम भइरहेछ, चाहिँ त फोहोर व्यवस्थापनको काम भइरहेछ, यसरी नै हुँदै जाने हो नि त। त्यहाँदेखि हामीले फेरि एकैचोटि सब गरिहाल पनि भन्न सक्दैनौँ, त्यो पनि सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि अब हाम्रो भूगोल काठमाडौँको यो कन्जस्टेड वातावरण यो सबै अनुसार चाहिँ तपाईँको चाहिँ मिलाउँदै जानुपर्छ। तर यही सन्दर्भमा पनि जुन हिसाबले चाहिँ तपाईँको केपी शर्मा ओलीले प्रधानमन्त्रीज्यूले अस्ति आगो ओकल्नुभयो आफैले, हेर्नुहोस्, मैले त त्यो भिडियो सुने पनि थिइनँ, मानिसहरूले कुरा त गर्थे, तर हिजो भिडियो सुन्दाखेरि त उहाँले प्रत्यक्ष भन्नुभएको रहेछ कि काठमाडौँको धरहरा मुनिको पार्किङलाई उहाँले कसै न कसैको चाहिँ हातमा जिम्मा लाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रष्ट छ। कुनै न कुनै व्यापारीलाई त्यो पार्किङ जिम्मा लाउनको निमित्त चाहिँ तपाईँ प्रधानमन्त्रीको त्यो बोली आएको जस्तो सुनिन्छ। अब जनता अब उठ्दैन, जनता एकचोटि एक शब्द नै बोल्दैन, जनता पैसा तिर्नै तयार भइरहेछन् भने त अब हामीले पनि के भन्नु। हेर्नुहोस्, महानगरपालिकाले के गर्न सक्छ र अब?
हो, केपी ओली प्रधानमन्त्री भएपछि विभिन्न कुरामा कन्ट्रोभर्सियल कुरा आउन थाले, जसमा सुरुवातदेखि नै अथवा अघिल्लो दिनदेखि नै कुलमानको विषय र डेडिकेटेड लाइन ट्रङ्क लाइनको कुरा आएको हो। अहिले पनि कुलमान लेखा समितिमा आएर चर्काचर्की अवस्थामा कुरा गर्ने स्थिति आइरहेको छ। त्यो एकदमै यो विषयको किचलो भइरहेछ। कुलमान दुईपटक आइसकेको समितिमा के गर्न लाग्दैछ कुलमानले अथवा यहाँ के हुँदैछ?
अब यस्तो छ, अब मुख्य यसको अन्तिम चाहिँ ऊ भनेको त निर्णय भनेको त कुलमानलाई निष्कासन गर्ने नै हो। हेर्नुहोस्, अब यो सरकारले ढिलो चाँडो कुलमानलाई गोडा त्याएर निष्कासन गर्छ नै र तपाईँ हामीलाई फेरि 22 घन्टा लोड सेडिङमा पार्छ नै, यो चाहिँ सत्य कुरा हो। अनि अब हेर्नुहोस्, अब जनताले स्वीकारि नसके भने एउटा कुरा हुन्छ हेर्नुहोस्, तर कोही जनता सडकमा आउँदैन, नआइसकेपछि स्वीकारे हुन्छ, स्वीकार अँध्यारोमा बस्छ, अब के गर्ने त, बस्छ अँध्यारोमा।
त्यसलाई स्वीकार्ने हो नि।
हेर्नुहोस्, तर अब यो चाहिँ तपाईँको सरकार कुनै पनि हालतमा कुलमानलाई त्यहाँ निष्कासन गरेर कोही न कोही अर्को पात्र उसले ठिक बनाइसकेको छ, त्यसलाई ल्याउने र फेरि व्यापारीलाई इन्भर्टर, ब्याट्री, युपिएस, जेनेरेटर फेरि बेच्ने, फेरि चाहिँ तपाईँको कालो धन्दा सुरु गर्ने, त्यो दाउमा व्यापारीहरू लागिसकेका छन्। हेर्नुहोस्, त्यस कारण हो
होइन, 3 महिनाको लागि भनिसकेको थियो उनले, त्यति बेलासम्म तिरेदेखि नतिरे काट्छु भनेर समय दिएको छ त, अझै पनि किन समस्या?
अब किन समस्या पर्यो हेर्नुहोस्, जबकि अदालतले निर्णय गरेको कुरामा, अदालतले निर्णय गरेको कुरा त प्रधानमन्त्रीले त कार्यान्वयन गर्नु भन्ने हो। मन्त्रीलाई सम्बन्धित चाहिँ तपाईँको चाहिँ विभागको हाकिमलाई बोलाएर त उनले चाहिँ तुरुन्त कारवाही गर्नु, अदालतको यस्तो आदेश छ भनेर अदालतको आदेशअनुसार कारवाही पो गर्न लाउने हो त। अनि जनताले चाहिँ 30 रुपियाँ नतिर्दा पनि लाइन काटिने, व्यापारीले चाहिँ 30 अर्ब नतिर्दा पनि प्रधानमन्त्रीले गरेर अँगालो हालिदिनु पर्ने, यो किन भइरहेछ? अनि यो देश अनि यो राज्य कसको निमित्त रहेछ? आम भुइँ मान्छेको निमित्त रहेछ कि व्यापारिक अथवा सीमित वर्गको निमित्त रहेछ? त्यस कारणले गर्दाखेरि यो मुलुक केही थान नेता र केही दर्जन व्यापारीको चाहिँ तपाईँको चाहिँ कब्जामा मुलुक गइसक्यो। हेर्नुहोस्, केही थान नेता र केही दर्जन व्यापारीको कब्जाबाट यो मुलुकलाई चाहिँ तपाईँको चाहिँ फुत्काउन सकिएन भने तपाईँ हामी भनेको दासै हुने हो क्या, एउटा शासकबाट शासित दास हुने हो। उसले जे भन्छ हामीले त्यही मान्नुपर्छ र उसको जे निर्णय आउँछ त्यो निर्णय हामीले खुरुखुरु मानिदिनुपर्छ, त्यसको विकल्पै छैन। हेर्नुहोस् है, नखाइकन बस्नु भने नखाइकन बस्दिनुपर्छ, किन भन्दा त्यो अब जनतासँग त्यो अझै तपाईँको त्यो आवश्यकता परिपूर्ति गर्ने त्यो माध्यमै छैन अहिले। हेर्नुहोस्, राज्य राज्य जस्तो भएन, सरकार सरकार जस्तो भएन भनी अनि कसरी चाहिँ तपाईँको चाहिँ जनता जनता जस्तो हुन्छ त? तर यति भनिरहँदाखेरि पनि अब हामी के भन्छौँ भन्दा नेतै भएन, नेतै भएन, नेतै भएन भन्छौँ, तर नेता नभएको होइन, नभएको नेतृत्व हो, कुशल नेतृत्व नभएको हो, त्यो भन्दा पनि नभएको र गए गुज्रेको चाहिँ हामी जनता। हेर्नुहोस्, हामीले ठेगान लाउन सक्थेनौँ। 5 वर्षमा 1825 दिन हुन्छ, 1825 दिनमा 1824 दिन पो नेताको हो त, एक दिन त हाम्रो हो नि मतदान गर्ने दिन। त्यो मतदान गर्ने दिन मात्रै हामीले विवेक प्रयोग गरिदिएको भए आज यो अवस्था आउँथ्यो। अनि हामी मतदान गर्ने दिन चाहिँ विवेक प्रयोग नगर्ने, तिनै चाहिँ तपाईँको चाहिँ पार्टीका नेताहरूलाई भोट हाल्ने, अनि त्यस पछाडि एक थाल मासु चाहिँ भात र एक कचौरा मासु, एक चाहिँ तपाईँ गिलास रक्सीमा बिकेर भोट हालिसके पछाडि पेट्रोल र भत्ता 1000 रुपियाँ भत्तामा बिकेर भोट हालिसके पछाडि के आउँछ रिजल्ट? यही आउँछ रिजल्ट। हेर्नुहोस्, अनि त्यही भएर अहिले सामाजिक सञ्जालमा आउँछ, बेला बेलामा चाहिँ भाइरल भएर आइरहेको हुन्छ, त्यो तपाईँको कच्ची बाटो हिलो बाटो देख्ने बित्तिकै त्यहाँ गीत बजाइरहेको हुन्छ, मासु भात खाइयो यस्तै बाटो पाइयो, यही हो नि भएको। हेर्नुहोस्, मासु भात र दारू खाएर भोट हाले पछाडि अनि सल्ल गुड्ने युरोप अमेरिका जस्तो बाटो पाइन्छ? युरोप अमेरिकाको जनताले मासु भात खाएर भोट हाल्छन्, विवेक प्रयोग गर्छन् नि। हेर्नुहोस्, विवेक प्रयोग गर्छन् र त्यहाँको जनताले चाहिँ तपाईँको त्यो अनुसारको सुविधा पाछन्, स्वास्थ्य, शिक्षा, रोजगारी सबै कुराको ग्यारेन्टी पाछन्। अनि हामी बिकेर भोट हाल्छौँ, बिकेर भोट हाल्ने बित्तिकै हामीलाई चाहिँ तपाईँको भोट हालेको भोलिपल्टदेखिबाट नेता पनि देख्न पाइँदैन, भोट हालेको भोलिपल्टदेखिबाट हामीले चाहिँ त्यो तपाईँको चाहिँ सफा बाटो पनि देख्न पाइँदैन, न पुल, न बाटो, न स्कुल भवन, न स्वास्थ्य चौकी, केही पनि हामीले देख्न पर्ने स्थिति हुँदैन।
हो। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरो भनेको जब नेता नेता जस्तो हुँदैन र जनता जनता जस्तो हुँदैन, उसको चेत खुल्दैन, तबसम्म नेताले कसलाई रोज्छ भन्दा जनता रोज्दैन, व्यापारी रोज्छ।
होइन, यो त
हेर्नुहोस् है। अनि अर्को कुरो भनेको किन उसले व्यापारी रोज्छ भन्दा नेतालाई भोट किन्न निम्त चाहिने एक थाल भात र मासु दारू, हेर्नुहोस् 1000 रुपियाँ भत्ता, 2 लिटर पेट्रोल, अनि त्यो कसले जुटाइदिन्छ भन्दा त्यो व्यापारीले जुटाइदिन्छ। 5 वर्षमा एकपटक किन्न पर्ने हो जनतालाई, त्यो किन्ने पैसा 1824 दिन व्यापारीलाई पोस्यो भने त व्यापारीले त्यो दिनको खर्च त भरिदिन्छ। त्यस पछाडि किन जनतालाई खुसी बनाउनु पर्यो? खुसी बनाउने भनेको व्यापारीलाई हो, नेताले खुसी बनाउने भनेको व्यापारीलाई हो, व्यापारीले खुसी बनाउने भनेको नेतालाई भन्ने कुरा भाष्य चाहिँ यो चाहिँ स्थापित भइसक्यो। त्यस पछाडि अनि धरहराको पार्किङ तपाईँले निःशुल्क पाउनुहुन्छ। अब तिर्नुहोस् गएर पैसा, ड्याम ड्याम गएर तिर्नुहोस् क्या, घन्टाको 1000 लाउनुपर्छ त्यहाँ।
त्यहाँ छ कनेक्सन।
धरहरा जस्तो ठाउँमा अर्बौँ लगानी गरेको ठाउँमा सित्तैमा पाइन्छ, 1000 रुपियाँ लाउनुपर्छ घन्टाको, तिर्नुहोस्।
अनि उठ्छ पैसा।
हेर्नुहोस्, अनि उठ्यो खाऊ, अनि हेर्नुहोस् व्यापारीलाई पोस खाऊ हो। त्यहाँदेखि विवेक खै त, कोही आयो त सडकमा? एकजना सडकमा आउँदैन। नगरपालिकाले निःशुल्क गरेको पार्किङ शुल्क लाउँछु भनेर छाती पिटी पिटी प्रधानमन्त्रीले बोल्दाखेरि एकजना सडकमा आउनु पर्दैन, एकजना सडकमा आउँदैन। बङ्गलादेश जस्तो हुनु पर्दैन, श्रीलङ्का जस्तो सडकमा आउनु पर्दैन, अफगानिस्तान जस्तो लहट्न पर्दैन। अनि चाहिँ तपाईँको चाहिँ चुप्पो लाएर सहेर बसिसके पछाडि तपाईँ हामी यति सहनशील भइसक्यो कि जसले जे गर्दा पनि हुने र आन्दोलनमा पनि अरू नै गइदियोस्, म चाहिँ घरमा बसेर मजाले हेरौँ। हेर्नुहोस्, मेरो चाहिँ तपाईँको चाहिँ एक लाठी पनि मैले खानु नपरोस्, सरको घाम पानीमा म नजाउँ, यस आरामले घरमा बसेर आन्दोलन हेर्नेको पङ्क्ति मात्रै भयो क्या, विद्रोह गर्नेको पङ्क्ति भएन। अनि विद्रोह गर्नेको पङ्क्ति नभइसकेपछि के हुन्छ भन्दा शासकले यस्तै गर्छ, धरहरामा यो पार्किङ छटाउन थाल्छ। अब कुन चाहिँ व्यापारीले पाउँछ त्यो हेर्नुहोस्, जुन चाहिँ व्यापारीले मन्त्री बनाएको छ त्यही व्यापारीले पाउँछ।
होइन, विद्रोहको कुरा त तपाईँ जनयुद्धदेखि आए, सबै कुरा भए, लोकतान्त्रिक गणतन्त्र आयो।